पर्वत जिल्लाको ठूलीपोखरी स्थित जनता सुदर्शन उमाविमा विद्यार्थीहरूलाई अनिवार्य पोसाकको व्यवस्था गरिएको छ। विद्यालयको पोसाक बाहेक बाहिरी पोसाकमा विद्यालय आउने विद्यार्थीहरू सजायको भागीदार बन्नुपर्ने हुन्छ। तर त्यही विद्यालयका शिक्षकहरू भने केहीले बाहेक सबै शिक्षक बाहिरी पोसाकमा आउने गरेका छन्। विद्यार्थीलाई अनुशासन र नैतिकताको पाठ सिकाउने सरकारी गुरुहरू नै अनुशासनको सामान्य नियमको समेत पालना गरेको देखिँदैन। यसबाट विद्यार्थीले सिक्ने सामान्य सिकाइमा समेत प्रभाव परेको पाइएको छ। पर्वतका अधिकांश सामुदायिक विद्यालयका शिक्षकहरू न्यूनतम मापदण्डमा पर्ने पोसाक बिनै विद्यालयमा उपस्थित हुने गर्दछन्। राज्यले पोसाक भत्ता बापत प्रत्येक शिक्षकहरूलाई वर्षेनी ७,५००का दरले रकम दिँदै आएको छ। तर शिक्षकहरूले पोसाक भत्तालाई अरू नै प्रयोजनमा लगानी गर्ने गरेका छन्। राज्यले विभेद गर्दा पोसाक नियमित हुन नसकेको शिक्षकहरूको प्रतिक्रिया छ। अस्थायी भनेर केही शिक्षकहरूलाई राज्यले विभेद गरेपछि आफूहरू तोकिएको पोसाक बिना आउनु परेको जनता सुदर्शन उमाविका अस्थायी शिक्षक आनन्द रिमालले बताउनुभयो। आफूहरू बाहिरी पोसाकमा भएर विद्यार्थीलाई अनुशासनका कुरा सिकाउँदा असहज भएको पनि उहाँले बताउनुभयो। तर राज्यको विभेदकारी नीति विरुद्ध आफूहरू केही बोल्न नसक्ने उहाँको भनाइ थियो। विद्यालयमा अधिकांश अस्थायी शिक्षक भएका कारण स्थायीहरू पनि पोसाकमा आउन अभ्यस्त नभएको विद्यालयका प्राचार्य मेघनाथ आचार्यले बताउनुभयो। पोसाक नलगाउने शिक्षकलाई कानुनी कारबाही भन्दा पनि नैतिक दबाब दिनु अझ बलियो कारबाही हुने विद्यालय निरीक्षक उद्यमराज पौडेलले बताउनुभयो। विद्यालयको न्यूनतम कार्य सम्पादन मूल्याङ्कनमा त्यसलाई पनि प्राथमिकतामा राखिने उहाँले बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।